नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरूले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। र तपाईहरूको काम भनेको के हो त, हाम्रो च्यानलसम्म पुग्ने, जाने अनि मजासँग आफूले नजानेका कुराहरूलाई खोजी खोजी पढ्ने है त, अनि पढेर हामीलाई सहयोग गर्ने है त। तपाईको काम भनेको के, हाम्रो च्यानलमा गएर पढिदिने मात्र, ल पढिदिने तपाईको काम हो। तपाईले के गर्नु पर्यो त, हामीले निशुल्क शिक्षा दिइरहेका छौँ फ्रीमा। तपाईले हाम्रो च्यानलसम्म जानु पर्यो र पढेर हामीलाई सहयोग गर्नु पर्यो है त। र तपाई हाम्रो च्यानलसम्म जानको लागि के गर्नु पर्यो त, युट्युबमा जानु पर्यो अनि माथि सर्च हुन्छ, त्यहाँ सर्चमा नेपाल अनलाइन स्कुल भनेर लेख्नुहोला, सर्च गर्नुहोला अनि त्यहाँ आफ्नो स्क्रिनमा तपाईले हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यहाँ गएर खोजी खोजी आफूले नजानेका पाठहरू, आफूले नजानेका विषयहरू र अहिले तपाईले के कति कक्षामा पढ्नुहुन्छ सम्पूर्ण विषयहरू तपाईले खोजी खोजी पढ्न सक्नुहुनेछ। र हाम्रो च्यानलसम्म पुग्नुभयो भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई हैन के भन्नु पर्यो त, त्यस्तै आफ्ना साथीहरूलाई के भन्ने त, हाम्रो च्यानलको बारेमा सुझाव दिनु पर्यो। एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ, त्यहाँ हामीले सम्पूर्ण विषयहरू पढ्न सक्छौँ कक्षा नर्सरीदेखि मास्टरसम्मका भनेर तपाईले भनिदिनु पर्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरूलाई, के कस्तो छ ल भन्नुहोस् त। सबैजना खुसी सुखी हुनुहुन्छ त? ल धेरै धेरै धन्यवाद तपाईहरूलाई, तपाईहरूको प्रतिक्रिया पाएँ, सबैजना सुखी खुसी हुनुहुँदो रहेछ। अनि पढ्नु भएको छ कि छैन ल भन्नुहोस् त। पढ्नुपर्छ है, आवाज आएन, पढेका छौँ सर भन्नु पर्यो के, पढ्नु हुँदैन तपाईहरूले, त्यही नराम्रो लाग्छ मलाई। राम्रोसँग घरमा बसेर पढ्नु होला है। अनि हामीले तीनवटा एकाइहरू पढिसक्यौँ। हेर्नुहोस्, हामी कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ। आज हामीले तीनवटा एकाइ सकिसकेका छौँ भाइ बहिनीहरू है। आज हामी एउटा नयाँ नयाँ एकाइ सुरु गर्दैछौँ। एकाइ 4 रहेको, हेर्नुहोस्, एकाइ 4 रहेको हाम्रो विद्यालय भन्ने एकाइ आज हामी सुरु गर्दैछौँ है। अब तपाईँलाई त थाहा छ हाम्रो विद्यालय भनेको के हो, तपाईँको स्कुल भनेको है त। तपाईँ कहाँ पढ्नुहुन्छ त्यसलाई भनेको हो। अब तपाईँलाई स्कुलको बारेमा त थाहा छ हैन, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ त्यसको नाम त तपाईँलाई थाहा छ होला नि, कि भुल्नुभयो? घर बस्दा बस्दा भुल्नुभयो कि क्या हो? भुल्नु हुँदैन, सबैलाई थाहा होला। त्यस्तै म पढ्ने स्कुलको नाम हो नेपाल अनलाइन स्कुल हो है त। म पढ्ने स्कुलको नाम नेपाल अनलाइन स्कुल हो। त्यस्तै तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ तपाईँले आफ्नो स्कुलको बारेमा थाहा पाउनुपर्छ। अब स्कुल भनेको त के हो, एउटा दोस्रो ज्ञानको घर हो। एउटा पहिलो घर भनेर तपाईँको आफ्नो घरलाई भन्नुहुन्छ, त्यस्तै ज्ञान ल्याउने अर्को घर भनेको के हो, स्कुल हो है। र स्कुलमा के गर्नुहुन्छ तपाईँहरू? पढ्न जानुहुन्छ होला, खेलहरू खेल्नुहुन्छ होला, सर म्याडमहरूले डिसिप्लिनका अनुशासनका कुराहरू सिकाउनुहुन्छ होला, कुलतमा लाग्नु हुँदैन भनेर राम्रो राम्रो आनी बानीहरू सिकाउनुहुन्छ होला। तपाईँहरू पनि राम्रो राम्रो ज्ञानहरू लिएर राम्रो मान्छे बन्नु भइसकेको छ होला है त। हामीलाई स्कुलमा राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ र हामीले ती कुराहरूलाई पालना गर्नुपर्छ है त। त्यस्तै सरसफाइको अभियान गर्नुहुन्छ होला, आफ्नो कक्षा कोठाहरूलाई बढार्नुहुन्छ होला, मिलाउनुहुन्छ होला त्यहाँका सरसामानहरूलाई हो। आज हामी यस्तो यस्तै कुराहरू पढ्नेछौँ है त। ल पढ्नुभन्दा अगाडि पाठ 1, यो एकाइ मेरो विद्यालय अथवा हाम्रो विद्यालय भन्ने एकाइ रहेछ। यो एकाइ सुरु गर्नुभन्दा अगाडि हामी के गर्छौँ त, यहाँ केही चित्रहरू दिएका छन्, ती चित्रहरूको बारेमा हामी यसो छलफल गर्छौँ है त। हुन्छ? हुन्छ भन्नुहोस् न। ल ठिक छ, हुन्छ भन्नुभयो। अब हामी सुरु गरौँ है त। ल भाइ बहिनीहरू, यो पहिलो चित्रमा हेर्नुहोस् त, यो चित्रमा के गरिरहेका छन्? यहाँ हेर्नुहोस्, एउटा स्कुल रहेछ। अब यो स्कुलको नाम के छ यहाँ देखाएको छैन। एउटा गाउँमा स्कुल रहेछ।
हैन। त्यस्तै यो गाउँमा के रहेछ, यहाँ हेर्नुहोस् प्लस साइन देखाएको छ। हेर्नुहोस् यो प्लस साइन देखायो, यो प्लस चिन्ह देखायो भने के भनेको थिएँ मैले, प्लस चिन्ह देखायो भने यहाँ यो अस्पतालको चिन्ह हो भनेर मैले भनेको थिएँ नि। यो गाउँमा अस्पताल पनि रहेछ। हेर्नुहोस् मैले यहाँ लेखिदिएँ अस्पताल भनेर लेखेँ, तपाईँले पनि लेख्नु होला है, थाहा पाउनुपर्छ अस्पताल हो, प्लस चिन्ह भएको अस्पताल। त्यस्तै यहाँ विद्यार्थीहरू के गरिरहेका छन् त, स्कुलमा सरसफाइ गरिरहेका छन्। आफ्नो स्कुलको मैदान, आफ्नो स्कुलको चौर, आफू खेल्ने ठाउँहरूको सरसफाइ गरेका छन् है त। हामीहरू कतिपय भाइबहिनीको बानी के हुन्छ, चाउचाउ बिस्कुटहरू खानुहुन्छ हैन, अनि जहाँ पाए त्यही फाल्नुहुन्छ होला, पेपरहरू पनि च्यातचुत पारेर फाल्नुहुन्छ होला। त्यस्तो गर्नु हुँदैन है, सरसफाइ गर्नुपर्छ। त्यस्तै हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा तपाईँहरूले के देखिरहनु भएको छ ल भन्नुहोस्। यो चित्रमा यहाँ लेखेको छ HAPPY। ल हेर्नुहोस् है के लेखेको रहेछ, म यहाँ लेखिदिन्छु, तपाईँले पढेर मलाई भन्नुपर्छ है त। HAPPY SCHOOL DAY day लेखेको छ। यो भनेको के हो, ह्याप्पी स्कुल डे भनेर यहाँ लेखेको रहेछ। हेर्नुहोस् उनीहरू एउटा कार्यक्रम रहेछ, त्यो कार्यक्रममा सबैजना भाइ बहिनीहरू नाचिरहेका छन् खुसी भएर, ओहो आज त हाम्रो त स्कुल डे हो, ह्याप्पी स्कुल डे हो भन्दै नाचिरहेका छन् है। सबैजना रमाइलो गरिरहेका छन् एकअर्कामा, हेर्नुहोस् मिलेर। त्यस्तै यहाँ अर्को चित्र छ भाइ बहिनीहरू। यो चित्रमा तपाईँहरूले के देख्न सक्नुहुन्छ हेर्नुहोस् त, मैले एरो लगाएँ, सबैजनाले बोल्नुहोस् है त, सबैजनाले बोल्नु पर्यो। मैले सबैजनालाई पढाएको हो, सबैजनाले बोल्नुपर्छ। यहाँ हामीले देख्न सक्छौँ भाइ बहिनीहरू के गरिरहेका छन् त, हेर्नुहोस् त, हो वृक्षारोपण कार्यक्रम गरिरहेका छन्, फुलहरू रोपिरहेका छन् है त। हेर्नुहोस् त कति चिटिक्क पारेका छन्, कति राम्रो छ यिनीहरूको स्कुल। यस्तै स्कुल तपाईँहरूले बनाउनु पर्यो, आफ्नो स्कुललाई पनि यस्तै बनाउनु पर्यो, फुलहरू रोप्नु पर्यो, सरसफाइ गर्नु पर्यो है, अनि राम्रोसँग पढ्नु पनि पर्छ है त। त्यस्तै अर्को चित्र छ, यहाँ बसको चित्र देखाएको छ। यो बसको चित्रमा के छ त, सबैजना मिलेर चढिरहेका छन्, बसमा चढिरहेका छन्। हेर्नुहोस् लाइन लगाएर। कतिपय भाइ बहिनीहरू के गर्नुहुन्छ, स्कुल भ्यान आयो भने एकै ठाउँ बस्नुहुन्छ, पुरा छुरुरुरुरुरु दगुडेर होइन, को छिटो भित्र जाने त्यस्तो खेल्नुहुन्छ। तपाईँहरूले त्यस्तो गर्ने होइन है त, लाइन बाई लाइन बिस्तारै बिस्तारै जाने। अब एकैचोटि सबैजना जान थाल्नुभयो भने त यो ढोकाबाट छिर्न सक्नुहुन्न, कसैलाई चोटपटकहरू लाग्न सक्छ है त। यो एउटा अनुशासन सिकाएको छ यहाँ तपाईँलाई यो चित्रले। सबैजना आआफ्नो पालो कुरेर स्कुल भ्यानभित्र अथवा स्कुल बसभित्र छिर्नुपर्छ भनेर यहाँ एउटा तपाईँहरूलाई अनुशासन सिकाउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। विद्यालयले के सिकाउने रहेछ, एउटा अनुशासन पनि सिकाउने रहेछ भन्ने कुरा बुझ्यौँ है त। त्यस्तै यहाँ अर्को चित्र छ, हेर्नुहोस्। हो यो चित्रमा तपाईँले के देख्नुहुन्छ, स्कुलमा खेलहरू खेलाइने रहेछ, भाइ बहिनीहरू खेलिरहेका छन्। हेर्नुहोस् त पुरै छोइडुम खेलिरहेका छन्, अरूहरू भागिरहेका छन्, एउटा भाइले पुरै दौडिरहेको छ छुनको लागि है त। त्यस्तै तपाईँहरू पनि आफ्नो स्कुलमा, आफ्नो विद्यालयमा विभिन्न खेलहरू पनि खेल्नुहुन्छ होला। तपाईँहरूको शिक्षकहरूले, गुरुहरूले अथवा के भन्नुहुन्छ, गुरुबा गुरुआमा भन्नुहुन्छ होला, उहाँहरूले तपाईँहरूलाई विभिन्न खेलहरू पनि खेल्नको लागि सिकाउनु हुने रहेछ भन्ने कुरा हामीले यो चित्रमा थाहा पायौँ। त्यस्तै यहाँनिरको अन्तिम चित्र छ, हेर्नुहोस् त। हो यो चित्रमा तपाईँले के देखिरहनु भएको छ ल भन्नुहोस्। यो चित्रमा हामीले के देखिरहेका छौँ त, विद्यार्थी भाइबहिनीहरू लाइन लागेका छन्। तपाईँहरू पनि बिहान 10 बजीतिर अथवा कसैको 9:30 बजीतिर के हुन्छ, लाइन लाग्नुहुन्छ, राष्ट्रिय गीत गानहरू गाउनुहुन्छ होला, तपाईँमा भएका कलाहरू अगाडि गएर देखाउनुहुन्छ होला होइन त। त्यस्तै प्रार्थनाहरू गर्नुहुन्छ होला बिहान सरस्वती मातालाई, सरस्वती भगवानलाई सम्झेर, ए आज मलाई नयाँ कुरा सिकाइदिनुहोस् हैन, म राम्रोसँग पढ्छु भगवान भनेर सम्झिनुहुन्छ होला है त। हो यहाँ के सिकाएको देखाएको छ त, प्रार्थना गरेको देखाएको छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हाम्रो विद्यालयको बारेमा यसो छलफल गऱ्यौँ, विद्यालयले के कस्तो सिकाउँछ भन्ने कुराहरू हामीले थाहा भयो। अब हामी यो एकाइ 4मा रहेको हाम्रो विद्यालय भन्ने एकाइमा रहेको पहिलो पाठ पढ्न जाँदैछौँ र पाठ 1 मा के रहेछ? विद्यालयका क्रियाकलापहरू रहेछन्। हेर्नुहोस्, विद्यालयका क्रियाकलाप भनेर लेखेको छ। अब हामीले भर्खरै माथि पढिसकेका छौँ। अब विद्यालयमा के कस्ता क्रियाकलापहरू हुन्छ? प्रार्थना गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ, अनुशासनहरू सिक्नुहुन्छ हैन, पढ्नुहुन्छ, नजानेका कुराहरू सोध्नुहुन्छ, त्यस्तै आफ्नो कक्षा कोठाको सरसफाइहरू गर्नुहुन्छ, खेल्ने मैदानको सरसफाइ गर्नुहुन्छ। यिनीहरू के हुन् त? विद्यालयमा गरिने क्रियाकलापहरू हुन् है त। यसरी हामीले थाहा पाइसकेका छौँ। अब हामी पाठ 1 सुरु गरौँ है। ल, अब सबैजनाले पढ्नुपर्ने हुन्छ। यति बेरसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो, अब तपाईँहरूले आफू पनि पढ्नुपर्ने हुन्छ। ल, अब पढ्न सुरु गरौँ है त। ल, यहाँनिर माथि के लेखेको छ? ल, सबैजनाले मिठो सुरिलो आवाजमा पढ्नुहोस् त। धेरै राम्रो। यहाँ लेखेको रहेछ पढौँ हेरौँ र छलफल गरौँ भनेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? पढौँ हेरौँ र छलफल गरौँ भनेको रहेछ। अब यसो हामी पनि पढौँ है त। थोरै बेर पढ्छौँ है त, हामी थोरै समय पढ्छौँ, धेरै कुराहरू सिक्ने प्रयास गर्नुपर्छ है त। अब अहिलेसम्म हामीले के पढ्यौँ त यो सेरोफेरोमा? हाम्रै वरिपरिमा रहेको गाउँघरको कुराहरू पढिसकेका छौँ। अब हामीले यो एकाइमा के पढ्छौँ त? हाम्रो विद्यालयमा हुने कुराहरू मात्र पढ्छौँ है त। तपाईँहरूलाई सबै कुराहरू थाहा छ, तपाईँहरूले सायद भुल्नु भएको छ होला। अहिले पढ्दा पढ्दै तपाईँले के भन्नुहुन्छ, ए यो त हामीले गरेका थियौँ, सरले भनेको कुरा सही हो, ठ्याक्कै यस्तै कुरा भन्नुभयो भनेर तपाईँले यहाँ अहिले तपाईँ अचम्म मान्नुहुन्छ। हेर्नुहोस्, पढ्दा पढ्दै तपाईँले गरेकै कुराहरू हामी यहाँ पढ्छौँ है त। ल हेरौँ, यहाँ लेखेको रहेछ, सबैजनाले पढौँ है। ल पढ्नुहोस्। श्री जनता आधारभूत विद्यालय सफा र सुन्दर छ। हेर्नुहोस्, यो चित्रमा हामीले देखेका छौँ। यो चित्रमा रहेको विद्यालयको नाम के रहेछ? हो, श्री जनता आधारभूत विद्यालय रहेछ। यो कस्तो रहेछ? सफा र सुन्दर रहेछ। हामीले हेर्दाखेरि थाहा पाइहाल्यौँ नि, वाह कति राम्रो भन्नुभयो होला। जताकतै हेऱ्यो कहीँ फोहोर छैन, जताकतै के छ? सफा छ, सुन्दर छ। त्यस्तै यहाँ फुलहरू रोपिरहेका छन् नानी बाबुहरूले है त। अब यहाँ पढ्दै गरौँ। सफा र सुन्दर छ। विद्यार्थीहरू विद्यालय हाताभित्र नियमित सरसफाइ गर्छन्। हेर्नुहोस्, विद्यार्थीहरू विद्यालय हाताभित्र भनेको के हो? यो हप्तामा, हरेक हप्ता विद्यार्थीहरूले के गर्ने रहेछन् त? हरेक हप्ता सरसफाइ गर्ने रहेछन्, आफ्नो स्कुलको सरसफाइ गर्ने रहेछन्। त्यस्तै तपाईँहरूको स्कुलमा पनि सरसफाइ कार्यक्रमहरू भइरहेको हुन्छ हप्ता हप्तामा। तर के गर्ने, तपाईँहरू सहभागिता हुनुहुन्न, भाग्नुहुन्छ, ए छुट्टी भयो भन्दै दौड्नुहुन्छ होला है त, घरतिर जानुहुन्छ होला। त्यस्तो गर्ने होइन। विद्यालय पनि के हो? एउटा घर हो, हाम्रो घर हो, हामीले पनि सरसफाइ गर्नुपर्छ है। बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोला। त्यस्तै सबैको पालो पर्ने गरी सरसफाइ तालिका बनाएको छ। के रहेछ यो जनता आधारभूत विद्यालयमा? के रहेछ त? सबै विद्यार्थीले सरसफाइ गर्नुपर्छ भनेर तालिकाहरू बनाएको रहेछ। जस्तो एउटा पहिलो हप्ता कक्षा 10 को होला हैन, कहिले 7 को पर्छ होला, कहिले 3 कक्षाको पर्छ, कहिले 5 कक्षाको पर्छ, कहिले 7 6 कक्षाको, कहिले 8 कक्षाको है त। यसै गरी के गराएको रहेछ? तालिका बनाएको रहेछ। उक्त तालिका अनुसार सबैजना सरसफाइमा सहभागिता हुन्छन्। हेर्नुहोस्, एउटा तालिका बनाएको रहेछ, त्यो तालिका अनुसार सबैजना विद्यार्थी भाइ बहिनीहरू के गर्नुहुने रहेछ त? सरसफाइमा सहभागी हुनुहुने रहेछ भनेर यहाँ लेखेको छ है त। त्यस्तै यहाँ लेखेको छ, सरसफाइमा शिक्षकहरूले विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुहुन्छ। के गर्नुहुने रहेछ? सरसफाइमा सरहरू शिक्षकहरू पनि आएर सरसफाइहरू गर्नुहुने रहेछ अनि भन्नुहुने रहेछ यसरी यसरी हामीले सरसफाइ गर्नुपर्छ, सिकाउनु हुने रहेछ है त। तपाईँको मनोबललाई झन् उच्च गराइदिनु हुने रहेछ। ल हामीले सरसफाइ गर्नुपर्छ भन्ने तपाईँले के गराउनु हुने रहेछ त? तपाईँको दिमागमा हालिदिनु हुने रहेछ। सरसफाइ गर्नुपर्छ है भाइ बहिनीहरू, यसरी यसरी गर्नुहोस् भनेर सिकाउनु हुने रहेछ। उहाँहरू पनि सरसफाइमा सहभागी हुने गर्नुभएको छ भनेर यहाँ लेखेको छ। त्यस्तै भाइ बहिनीहरू, तपाईँहरूको विद्यालयमा सरसफाइ अभियान चलाउनुहुन्छ कि नै? ल भन्नुहोस् त। तपाईँहरूले आफ्नो विद्यालय आजसम्म कतिचोटि सरसफाइ गर्नुभयो? ल भन्नुहोस्। पक्कै पनि गर्नुभएको छैन होला।
तर तपाईहरुको ठुलो कक्षामा पढ्ने दाइ दिदीहरूले सरसफाइ गर्नुहुन्छ होला हैन। तपाईहरुको काम भनेको फोहोर गर्ने मात्र काम हो। अबदेखि तपाईहरुले के गर्न सक्नुहुन्छ त? आफूले खाएका खानेकुराहरूलाई डस्टबिनमा लगेर राख्ने है त, डस्टबिनमा लगेर राख्ने, सफा सुन्दर पार्ने। यदि चौरमा कसैले फोहोर फाल्न लागेको छ देख्नुभयो भने उसलाई सम्झाउने, फोहोर गर्नु हुँदैन है दाजु दिदी भाइ बहिनी भनेर सम्झाउनु पर्यो। त्यस्तै फोहोर तपाईले देख्नुभयो भने त्यो फोहोरलाई उठाएर कहाँ राख्ने? डस्टबिनमा हाल्ने है त। यस्तो यस्तो कामहरू हामीले गर्नुपर्छ है, सरसफाइ गर्नुपर्छ विद्यालयको भन्ने कुरा अहिले यहाँसम्म पढिसकेका छौँ। र यहाँ तल केही प्रश्नहरू दिएको छ भाइ बहिनीहरू, हेर्नुहोस् त, तीनवटा यहाँ लेखेको छ प्रश्नहरू भनेर लेखेको छ। अब हाम्रो काम के भयो त भाइ बहिनीहरू? यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो। ल, अब म तपाईहरुलाई प्रश्न सोध्छु, तपाईहरुले मलाई उत्तर दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, अ नम्बरमा एउटा प्रश्न छ, विद्यालयको खेल मैदान कसरी सफा राख्नुपर्छ भनेर सोधेको छ। अब कसरी सफा राख्नुहुन्छ तपाईले, ल भन्नुहोस् त। हो, खेल मैदानमा हामीले के गर्नु पर्यो त? खाएका कुराहरूको के हो, बोक्राहरू फोस्टाहरू हामीले फाल्नु हुँदैन। त्यस्तै फालेको छ भने त्यसलाई के गर्नु पर्यो त? डस्टबिनमा राख्नु पर्यो। समय समयमा के गर्नु पर्यो त? मैदानहरू बढार्नु पर्यो भनेर तपाईले लेख्नु पर्ने हुन्छ है। फेरि पनि भन्छु, तपाईले बुझेर लेख्नुहोला। विद्यालयको खेल मैदान कसरी सफा राख्नुपर्छ भनेको छ, के गरेर? बढारेर। ल मैले लेखेँ, बेला बेलामा लेख्नुहोला, बढार्ने। त्यस्तै फोहोरहरू जथाभावी नफाल्ने भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईले अरू अरू पनि थप्न सक्नुहुन्छ। बेला बेलामा बढार्ने, फोहोरहरू जथाभावी नफाल्ने हैन, त्यहाँ भएका घाँस पातहरूलाई काट्ने हैन। अब घाँसहरू पनि त उम्रिन्छ नि त, हो त्यसलाई पनि के गर्नु पर्यो त? काट्नु पर्यो। यसरी हामीले विद्यालयको खेल मैदान सफा राख्न सक्छौँ भनेर तपाईले उत्तर लेख्नु पर्ने हुन्छ है। ल लेख्नु होला, मैले यहाँ लेखिदिएको पनि छु, सार्नु होला है। त्यस्तै विद्यालयको शौचालय र धारा वरपरको सरसफाइमा को को सहभागी हुनुहुन्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, विद्यालयको शौचालय, शौचालय भन्ने के हो सर भन्नु होला। तपाईहरुले भन्नुहुन्छ नि टोयलेट भन्नुहुन्छ होला, चर्फी भन्छ है त, टोयलेट भन्नुहुन्छ होला तपाईले, त्यसलाई नेपालीमा शौचालय भन्छौँ। र तपाईलाई प्रश्नले के भनेको छ? विद्यालयको शौचालय, तपाईको विद्यालयको शौचालय र धारा वरपरको सरसफाइ को कोले सहभागी भएर गर्नुहुन्छ भनेको छ। धारा वरपरको सरसफाइ त पक्कै पनि तपाईहरुले गर्नुहुन्छ होला है त। अब यतापट्टि के गर्नुहुन्छ, धारा वरपर भएका घाँसहरू फाल्नु पर्यो काटेर, त्यहाँ हामीले फोहोरहरू गर्नु भएन है त। त्यस्तै शौचालयको कसले गर्नुहुन्छ त? काम गर्ने दिदीहरू राख्नुभएको होला, हरेक विद्यालयमा हुनुहुन्छ हो, काम गर्ने दिदीहरूले शौचालयको सरसफाइ गर्नुहुन्छ भनेर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तै गरी यी नम्बरमा छ, विद्यालयको फुलबारीको हेरचाह गर्न के के गर्नुहुन्छ भनेको छ। अब विद्यालयको फुलबारीको हेरचाह गर्न के के गर्नुहुन्छ तपाईहरुले? बेला बेला फुलबारीमा जानुहुन्छ हैन, पानी पनि हाल्नुहुन्छ होला हैन, बेला बेलामा पानी हाल्नु पर्यो। त्यस्तै त्यो फुलहरूको वरिपरि झारपातहरू उम्रिएको छ भने के गर्नु पर्यो? उखेलेर फाल्नु पर्यो। त्यस्तै बारहरू बेर्नु पर्यो, बार लगाउनु पर्यो नि त, होइन भने तपाईहरु आफै गएर फुलहरू चुडाल्नुहुन्छ, ट्याक्क टिप्नुहुन्छ। अनि कतिपय भाइ बहिनीहरू त के गर्नुहुन्छ, त्यो फुलहरू चुडालेर टिपेर चुङ्गी खेल्नुहुन्छ होला। त्यस्तो कामहरू हामीले गर्नु भएन है त। यसरी हामीले विद्यालयको फुलबारीको हेरचाह गर्न सक्छौँ भनेर लेख्नु पर्यो है। ल के के गर्ने? बार लगाउने, समय समयमा गएर पानी हाल्ने र फुलहरूको वरिपरि फुलेका अथवा उम्रिएका झारहरूलाई हामीले के गर्ने? उखेलेर फाल्ने भनेर तपाईले लेख्नु पर्यो। लेख्नुहोला। अब हामी अगाडि बढिसकेका छौँ। हेर्नुहोस्, यहाँ तपाईलाई प्रश्न सोधिएको छ, के भनेको छ त? हो, आफ्नो विद्यालयको सरसफाइको अवस्था अवलोकन गरी तलको तालिका भर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँ अब आफ्नो विद्यालय त जानुभएको छ, पक्कै पनि जानुभएको छ। अनि त्यो विद्यालय गएपछि तपाईँले त थाहा छ नि, तपाईँको आँखा छन्, हेर्नुहुन्छ टक्क कहाँ कहाँ फोहोर छ हैन, कहाँ कहाँ सफाइ गर्नुपर्ने छ। यहाँ तल तपाईँहरूलाई के दिएको छ? ठाउँहरूको नाम दिएको छ। अब तपाईँले के गर्नु पर्यो त? सफा छ भने सफा छ भन्नेमा ठिक चिन्ह लाउनु पर्यो, सफा छैन भने सफा छैन भन्ने तालिकामा तपाईँले ठिक चिन्ह लगाउनु पर्ने हुन्छ है। ल अब तपाईँहरूले गर्नु पर्यो। आफू पढ्ने कक्षा कोठा भनेको छ। अब तपाईँहरू पढ्ने कक्षा कोठाहरू सफा छ कि छैन तपाईँले भन्नु पर्यो। पक्कै पनि सफा छैन होला। तपाईँहरूले पान्नाहरू च्यात्नुहुन्छ, यताउता फाल्नुहुन्छ होला हैन, साथीभाइमा पुरा जिस्किँदै डल्लो बनाउँदै कापीको डल्लोले हानाहान गर्नुहुन्छ होला। हो त्यसरी के भयो त? फोहोर हुन्छ। हामीले के गर्नुपर्छ? सरसफाइ गर्नुपर्छ है त। ल अब तपाईँले ठिक चिन्ह लगाउनु होला। सफा छ भने सफामा ठिक चिन्ह लगाउनुहोस्, सफा छैन भने फोहोर छ भने सफा छैन भन्नेमा ठिक चिन्ह लगाउनुहोस् है त। ल मैले सफा छ भनेर लगाएँ। म पढ्ने कक्षा कोठा सफा छ, मैले सरसफाइ गर्छु, हामीहरू मिलेर सरसफाइ गर्छौँ, त्यही भएर सफा छ भनेर मैले ठिक चिन्ह लगाएँ। यदि तपाईँहरूकोमा सफा छैन भने सफा छैनमा ठिक चिन्ह लगाउनु होला र के गर्नु पर्यो त? सफा गर्नु पर्यो है। त्यस्तै शौचालय, शौचालय भनेको टोयलेट, टोयलेट सधैँ सफा हुनुपर्छ, सफा छ होला। र त कतिपय भाइ बहिनीको बानी के हुन्छ, टोयलेट गर्नुहुन्छ अनि पानी नहालिकन छुर्र बाहिरतिर निक्लिनुहुन्छ हैन, त्यस्तो गर्नु हुँदैन है। पानी हाल्नुपर्छ, सफा गर्नुपर्छ। टोयलेट गरिसकेपछि त्यो टोयलेटलाई बगाउनु पर्यो है त। यस्ता यस्ता साना साना कुराहरूमा हामीले ध्यान दिनुपर्छ है त। यस्ता साना साना कुराहरू हामीले राम्रोसँग गर्दै गयौँ भने हामीहरू के हुन्छौँ? असल मान्छे बन्छौँ। हामीहरू त राम्रो बन्नु छ नि त। त्यस्तै पानीको धारा एवं हात धुने ठाउँ सफा छ। त्यस्तै खेल्ने चौर सफा छ, हामी सधैँ बढार्छौँ मिलेर है त। मेरो एउटा साथी हुनुहुन्छ खेमराज ढकाल, उहाँ र म मिलेर के गर्छौँ, हाम्रो चौरहरू सफा गर्छौँ। त्यस्तै अरू अन्य अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई सहायता दिनुहुन्छ। त्यस्तै चमेना गृह भनेको छ। अब सर यो चमेना गृह भने त मैले पहिलोचोटि सुने भन्नुभयो होला। यो के हो त? खाजा खाने ठाउँ हो है त, खाजा खाने घर। मैले यहाँनिर लेखेँ क्यान्टिन भन्नुहुन्छ तपाईँले, अझ इङ्ग्लिसमा आजकल त होइन चमेना गृह भनेर तपाईँहरूलाई थाहा छैन, क्यान्टिन भन्नुहुन्छ होला। खाजा खाने घरलाई हामीले के भन्छौँ? चमेना गृह भन्छौँ है त। मैले यहाँ लेखेँ, तपाईँहरूले लेख्नुहोला, सार्नुहोला है त। खाजा खाने घर रहेछ भनेर तपाईँले लेख्नु पर्यो। चमेना गृह भनेको के रहेछ? खाजा खाने घरलाई हामीले चमेना गृह भन्छौँ। त्यस्तै त्यो सरसफाइ छ कि छैन? पक्कै पनि सफा छ होला, त्यही भएर तपाईँहरू खाना खान जानुहुन्छ, खाजा खान जानुहुन्छ। फोहोर छ भने तपाईँहरू जानु हुँदैन। त्यस्तै पुस्तकालय, पुस्तकालय त जताकतै सफा हुन्छ है त। पुस्तकालय भनेको के हो थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस्, थाहा छ भने भन्नुहोस् त। हो, किताबको सङ्ग्रहालय, जहाँ हामीहरू विद्यार्थीहरू साथी साथी भएर पढ्न जानुहुन्छ होला। त्यहाँ गएर कथाका किताब, कविताका किताबहरू, तपाईँका विषयका किताबहरू खोजी खोजी पढ्नुहुन्छ होला है त। पढ्ने बानी बसाल्नु पर्यो है। पुस्तकालय जाने अनि त्यहाँ विभिन्न प्रकारका किताबहरू हुन्छन्, धेरै प्रकारका। तपाईँलाई जे पढ्न मन लाग्छ त्यो झिकेर पढ्न सक्नुहुनेछ। र पछि के गर्नुपर्छ त? जहाँबाट तपाईँले झिक्नुभयो त्यहीँ लगेर राख्नुपर्छ। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामी पढ्ने विद्यालय हैन, हामी पढ्ने विद्यालय सरसफाइ छ कि छैन, हामी अथवा तपाईँले के गर्नुभयो त, आफू पढ्ने विद्यालयको अवलोकन गरेर सरसफाइ छ कि छैन भन्ने कुरा यहाँ तपाईँले ठिक चिन्ह लगाएर लेखिसक्नुभयो। सफा छ भने सफा छमा ठिक चिन्ह लगाउनु भयो होला। त्यस्तै सफा छैन भने सफा छैन भन्ने ठाउँमा ठिक चिन्ह लगाइसक्नु भएको छ होला है त। ल त्यसै गरी म अगाडि बढेँ। हामी सबैजना अर्को प्रश्न पढौँ त, सबैजनाले पढौँ है। ल यहाँनिर तपाईँले दिएको रहेछ प्रश्न। ल यो सबैजनाले पढ्नुहोस्, के लेखेको छ यहाँ लेखेको रहेछ, चित्र हेरौँ र उत्तर भनौँ भनेको छ।
के भनेको छ? यहाँ तल चित्रहरू दिएको छ र केही प्रश्नहरू सोधेको छ। हेर्नुहोस्, तीनवटा प्रश्नहरू सोधेको रहेछ। हामीले के गर्नु पर्यो त? यहाँ दिएको चित्रहरू हेर्नु पर्यो र तल उत्तर दिनु पर्यो। त्यस्तै यहाँ सुरु नम्बरको चित्र हेर्नुहोस् त, यहाँ 1 नम्बर भनेर मैले लेखेँ, त्यस्तै अर्कोलाई 2 नम्बर भनेर लेखेँ। यो 1 नम्बर चित्रमा तपाईँले के देख्नुहुन्छ हेर्नुहोस् त। यहाँ भाइ बहिनीहरू मिलेर खेलेका छन् हैन, कपी किताबहरू पनि सही ठाउँमा राखिएको छ हैन, खेल्ने ठाउँहरू पनि सही सही ठाउँमा हैन राखिएको छ, हेर्दाखेरि सफा देखिन्छ। त्यस्तै यो 2 नम्बरको चित्रमा के छ हेर्नुहोस् त, झगडा गरिरहेका छन्। हेर्नुहोस् त, एक आपसमा झगडा गरेका छन्, सामानहरू यताउता फालेको छ, भताभुङ्ग देखिन्छ है त। हेर्दाखेरि नै कस्तो छ्या के गरेको होला भन्ने जस्तो देखिन्छ है त। हामीले चित्रहरू अवलोकन गरिसक्यौँ, हेऱ्यौँ। 1 नम्बरकोमा सरसफाइ छ, राम्रो छ। त्यस्तै 2 नम्बरमा सामानहरू यताउता खान् हैन, यत्रतत्र छ, बिग्रिएको छ हैन, झै झगडा गरिरहेका छन्, एउटै खेलको लागि लुटिरहेका छन्, झगडा गरिरहेका छन् हैन। त्यहाँ भएका फोटोहरू पनि बाङ्गो टिङ्गो कस्तो कस्तो छ है त। यहाँ हेर्नुहोस् त, फोटोहरू पनि बाङ्गो टिङ्गो छ, मिलाएर राखेको छैन। त्यस्तै यो चित्रमा के गरेका छन् त, सबैजनाले मिलेर फरक फरक खेलौना खेलहरूसँग खेलिरहेका छन्। अब यहाँ तल केही प्रश्नहरू सोधिएको छ। अब तपाईँहरू त एक्सपर्ट हुनुहुन्छ, अब त चित्र हेरेर उत्तर दिनुमा तपाईँहरू माहिर भइसक्नुभयो। अब हेरौँ है त, तपाईँ कतिको माहिर हुनुहुन्न रहेछ, कतिको जान्नुभएको रहेछ। अबको तलका प्रश्नहरूले तपाईँलाई जनाउँछ। ल, अ नम्बरमा छ भाइ बहिनीहरू। यो अ नम्बरमा के छ ल पढ्नुहोस्। तपाईँलाई कुन चित्र मन पर्यो र किन भनेको छ। कुन चित्र मन पर्यो? चित्र नम्बर 1 मन परेको होला। किन? किनभने यहाँ व्यवस्थित छ, सरसफाइ छ, सबै एक आपसमा मिलेर बसेका छन्, मिलेर खेलेका छन्, त्यो लेख्नु पर्यो है त। अब मैले लेखेँ, मलाई चित्र 1 मन पर्यो। किन भनेको छ? सरसफाइ छ र मिलेर खेलेका छन् भनेर तपाईँले लेख्नु पर्यो है। मैले लेखिदिइसकेँ। मलाई चित्र नम्बर 1 मन पर्यो, यहाँ सरसफाइ छ, सबैजना मिलेर खेलेका छन्। त्यस्तै सामानहरू पनि के छ त, आ आफ्नो ठाउँमा छ है त। त्यस्तै आ नम्बरमा सोधेको छ, लेख्नुहोला है, उत्तरहरू लेख्नुहोला, तपाईँहरूलाई लेख्न सजिलो होस् भनेर यहाँ मैले सिकाएको हो, लेखिदिएको छु। त्यस्तै आ नम्बरमा छ, तपाईँ आफ्नो कक्षा कोठाका सामग्रीहरू कसरी जतन गर्नुहुन्छ भनेर सोधेको छ। तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको कक्षा कोठामा, अथवा कक्षा कोठा भनेको के क्लास, तपाईँहरूको कक्षामा सामग्रीहरू कसरी जतन गर्नुहुन्छ भनेको छ। कसरी जतन गर्नुहुन्छ त? ठाउँमा राखेर हैन। तपाईँहरूलाई थाहा छ नि कुन सामान कुन ठाउँमा राख्ने हो भन्ने कुरा त थाहा छ हो। तिनीहरूलाई व्यवस्थित तरिकाले राखेर मिलाएर है त जतन गर्छु भनेर लेख्नु पर्यो। म आफ्नो कक्षा कोठाका सामग्रीहरू सही ठाउँमा राखेर जतन गर्छु लेख्नु पर्यो। कसरी? सही ठाउँमा, सही ठाउँमा राखेर, यताउता नफालेर है त। अब तपाईँले लेख्नु पर्यो, म तपाईँको ठाउँमा म आफ्नो कक्षा कोठाका सामग्रीहरू सही ठाउँमा राखेर जतन गर्छु लेख्नु पर्यो है। ल लेख्नुहोस्। त्यस्तै यी नम्बरको प्रश्न पढ्नुहोस् त के छ। खेल खेल्दा, यहाँ लेखेको रहेछ, खेल खेल्दा सामग्रीहरू कसरी जतन गर्ने गर्नुभएको छ भनेर तपाईँलाई प्रश्न सोधेको छ। तपाईँहरू खेल खेल्न जानुभयो, अब खेल खेल्दाखेरि खेल खेल्ने सामग्रीहरू कसरी जतन गर्नुहुन्छ भनेको छ। अब के गर्नु पर्यो? हेरचाह गर्नु पर्यो, जथाभावी त्यो सामानहरूलाई हान्नु भएन, फाल्नु भएन, त्यही लेख्ने है त। हेरचाह गरेर, हेरचाह गर्छु हैन, जथाभावी सामग्रीहरू फाल्दैन, फाल्दैन भनेर तपाईँले लेख्नु पर्यो। खेल खेल्दा सामग्रीहरू हेरचाह गर्छु, जथाभावी सामग्रीहरू फाल्दैन भनेर तपाईँले लेख्नु पर्यो है। ल हेर्नुहोस्, मैले यहाँ लेखिदिएको छु, तपाईँले यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। र तपाईँहरूलाई थाहा छ, तपाईँहरू खेल्न जानुभयो, तपाईँहरूसँग के छ, ल फुटबल लगेर खेल्न जानुभयो। अब तपाईँले त्यो फुटबल खेल्दा फुटबललाई कसरी जतन गर्नुहुन्छ त्यही लेख्नु पर्यो। फुटबलको हेरचाह गर्नु पर्यो हैन, जथाभावी फाल्नु भएन नि त। जहाँ पाए त्यहीँ लात्तै लात्ताले हान्नुभयो बललाई भने के हुन्छ, फुट्न सक्छ। हो, यस्ता यस्ता कुराहरू तपाईँले जान्नुभएको छ, लेख्नुहोला। र यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने प्रश्नहरू गर्नुहोला है, सर मैले यो कुरा बुझेन भन्नुहोला, हामी तपाईँलाई सिकाउँछौँ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के भनेको छ, पुस्तकालयमा जानुहोस्। हेर्नुहोस्, पढ्नुहोस् सबैजनाले। आफूलाई मनपर्ने पुस्तक छान्नुहोस्, शान्तपूर्वक पढ्नुहोस्, पढिसकेपछि जुन स्थानबाट पुस्तक निकालिएको हो त्यही ठाउँमा राख्नुहोस् भनेको छ। मैले अघि पनि माथि पुस्तकालयको बारेमा मैले कुरा गरिसकेको छु। तपाईँहरू के गर्नु पर्यो त, आफ्नो स्कुलमा आफ्नो विद्यालयमा भएको पुस्तकालयमा जानु पर्यो, आफूलाई मनपर्ने किताबहरू छानेर पढ्नु पर्यो। कसरी? शान्तपूर्वक। पुस्तकालयमा गएर हो हल्ला गर्ने होइन, गीत गाउने होइन, जोडले बोल्नु हुँदैन है त। एकदम शान्त हुनु पर्यो, चुइक गरेको पनि आवाज थाहा हुने, सिंह खस्दाखेरिको आवाज पनि थाहा हुनु पर्यो है त। र के गर्नु पर्यो त, मजासँग पढ्ने र पढिसकेपछि के गर्नु पर्यो त, जुन ठाउँबाट तपाईँले पुस्तक निकाल्नु भएको थियो, किताब निकाल्नु भएको थियो, पुनः त्यही ठाउँमा लगेर राख्नुपर्ने हुन्छ है त। ल तपाईँहरूले गएर गर्नुहोला। यो तपाईँहरूले कति गर्न सक्नुहुने रहेछ, यो तपाईँहरूलाई च्यालेन्ज। र मलाई विश्वास छ कतिपय भाइबहिनीहरूले यहाँ भने जसरी नै गर्नुहुन्छ र धेरै जस्तो भाइबहिनीहरू के गर्नुहुन्छ, गएर हाँसो मजाक गर्ने, ठट्टा गर्ने, हो हल्ला गर्ने गर्नुहुन्छ होला। त्यस्तो कृपया त्यस्तो नगर्नुहोला है। अरूलाई डिस्टर्ब हुने काम त गर्नु भएन नि। जस्तै तपाईँले केही काम गरिरहनु भएको छ हैन, अरू मान्छेले आएर तपाईँलाई डिस्टर्ब गरे, तपाईँको छेउमा आएर करायो भने कस्तो हुन्छ? हो, त्यस्तै अरूलाई पनि हुनसक्छ भन्ने कुरा तपाईँले सम्झिनुपर्छ। ल भाइ बहिनीहरू, अब हामी अर्कोमा जाँदैछौँ। ल अब हामी गयौँ। यहाँ तपाईँलाई प्रश्नहरू सोधेको छ, हेर्नुहोस् के लेखेको छ। अब निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, तपाईँहरू पुस्तकालय जानुभयो, पुस्तक झिकेर पनि पढ्नुभयो, आफूले मन परेको पुस्तक पनि पढ्नुभयो। अब के के कुराहरू पढ्नुभयो, अब यहाँ तल के छ, प्रश्नहरू सोधेको छ, तपाईँले उत्तर दिनु पर्ने हुन्छ। ल अ नम्बरमा छ, तपाईँले सोधेको छ, लेख्नुहोस्, तपाईँले पढ्नुभएको पुस्तकको नाम के थियो भनेको छ। तपाईँ पुस्तकालय गएर पढेको पुस्तकको नाम के थियो, अब लेख्नु पर्यो। मैले पढेको कुरा लेख्छु है त, त्यस्तै तपाईँले पढेको कुरा यहाँ लेख्नु होला। मैले पढेको पुस्तकको नाम मेरो कोपिला थियो। मेरो कोपिला। हेर्नुहोस्, म पुस्तकालय गएर मेरो कोपिला भन्ने पढेँ। त्यस्तै तपाईँहरूले के पढ्नुभयो त्यो तपाईँले लेख्नुपर्ने हुन्छ, तपाईँहरूले लेख्नुहोला है। त्यस्तै आ नम्बरमा उक्त पुस्तक के का बारेमा लेखिएको थियो भनेको, त्यो पुस्तक, उक्त भनेको त्यही पुस्तक के, तपाईँले कुन पुस्तक पढ्नुभयो त्यही पुस्तकको कुरा गरेको छ है त। उक्त पुस्तक कथा र कविताको बारेमा थियो, बारेमा लेखिएको थियो लेखेँ ल मैले। त्यस्तै तपाईँले के पढ्नुभयो त्यो पुस्तक के का बारेमा लेखिएको थियो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। मैले त कथा र कविताको पुस्तक पढेँ, मेरो कोपिला भन्ने है त। त्यस्तै यी नम्बरमा तपाईँलाई सोधेको छ, तपाईँ पुस्तकको जतन कसरी गर्नुहुन्छ भनेको छ। ल भाइ बहिनीहरू, तपाईँले आफ्नो किताबको जतन कसरी गर्नुहुन्छ भन्नुहोस् त। हो, गाता हालेर हैन, त्यहाँ कोर्नु हुँदैन होला, अथवा पढिसकेपछि ठिक ठाउँमा राखेर है त। अब त्यही लेख्नु पर्यो, म यहाँ लेखिदिन्छु। गाथा भन्छ है त यसलाई, गाथा हालेर पढिसकेपछि झोलामा राखेर, झोलामा त राख्नुहुन्छ होला तपाईहरुले, र भनेर यहाँ मैले लेखिदिएँ। के के गरेर एउटा गाथा हालेर हुन्छ होला। त्यस्तै पढिसकेपछि तपाईले झोलामा राख्नुहुन्छ होला हैन, र ठिक्क पढ्ने समयमा मात्र झोलाबाट निकाल्नुहुन्छ होला। यही कुराहरू तपाईले यहाँ मिलाएर लेख्नुपर्ने हुन्छ है। लेख्नुहोस्, सार्नुहोला। त्यस्तै अन्य अन्य के के गरेर तपाईले सुरक्षा गर्नुहुन्छ, आफ्नो किताबको सुरक्षा अथवा जतन गर्नुहुन्छ त्यो लेख्नु पर्यो। त्यसै गरी ऊ नम्बर छ भाइ बहिनीहरू, यहाँ तपाईलाई सोधेको रहेछ पुस्तकको जतन किन गर्नुपर्छ भनेको छ। ल पुस्तकको जतन हामीले किन गर्नुपर्छ होला ल भन्नुहोस् त। पढ्नलाई हैन, नयाँ नयाँ ज्ञानहरू हामीले पाउँछौँ पुस्तकबाट र ती ज्ञानहरू आर्जन गर्नलाई है। त्यस्तै लेख्नु पर्यो, पढ्न, पुस्तक पढ्नलाई। त्यस्तै नयाँ नयाँ भन्नुहोस् त, नयाँ नयाँ के ज्ञान आर्जन गर्न, आर्जन गर्ने भनेको के, नयाँ नयाँ ज्ञान सिक्ने भनेको है त। यसरी तपाईले लेख्नुपर्ने हुन्छ। के के किन पुस्तकको जतन गर्नुहुन्छ त? किनभने पुस्तक पढ्नलाई एउटा जतन गर्नु पर्यो र तपाईहरुले मलाई पक्कै थाहा छ तपाईले पुरानो किताब त पढ्नु हुँदैन होला। त्यस्तै नयाँ नयाँ ज्ञानहरू हामीले पुस्तकबाट लिन सक्छौँ, त्यसैले हामीले पुस्तकको जतन गर्छौँ अथवा गर्छौँ भनेर लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिइसकेको छु भाइ बहिनीहरू, र तपाईहरुले मैले बोलेको कुराहरू त सुन्नुभएको छ नि, बुझ्नु पनि भएको छ होला है। मैले नेपालीमा भनिरहेको छु, फेरि तपाईले यो सरले त के भनिरहेको हुनुहुन्छ अथवा के बोलिरहनु भएको छ भन्नुहोला। मैले नेपालीमा तपाईहरुले उत्तर दिइरहेको छु, नेपालीमा बुझाइरहेको छु है त। र तपाईहरुले बुझिरहनु भएको छ, यो कुरा मलाई थाहा छ। र उत्तर तपाईले मिलाएर लेख्नुहोला। मैले यहाँ लेखिदिइसकेको छु, तपाईले आफ्नो तरिकाले पनि उत्तर लेख्न सक्नुहुन्छ है। ल अब हामी अगाडि बढ्यौँ। यहाँ तपाईलाई दिएको छ रन्जुको विद्यालयमा गत साल सञ्चालन भएका केही महत्त्वपूर्ण क्रियाकलापहरू यस प्रकारका छन् भनेको छ। एउटा रन्जु भन्ने एउटा कक्षा 3 मा पढ्ने एउटा बहिनी रहेछिन्। उनको विद्यालयमा के भएको रहेछ, अघिल्लो वर्ष सञ्चालन भएका केही महत्त्वपूर्ण क्रियाकलापहरू भनेको छ है त। उनको विद्यालयमा भएका कार्यक्रमहरू, क्रियाकलापहरू यहाँ तल दिएको रहेछ। अब हामी पढौँ के के रहेछ, पहिला पढौँ है त। त्यस्तै तपाईहरुको विद्यालयमा के के कार्यक्रमहरू भए, कतिखेर भए भन्ने कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ। अहिले यहाँ तल सोधिएको पनि छ, तपाईले उत्तर दिनुपर्ने हुन्छ है। यहाँ लेखेको छ वातावरण दिवसका दिन विद्यालय परिसरमा बिरुवा रोपियो। हेर्नुहोस्, वातावरण दिवस रहेछ। वातावरण दिवसका दिन के गरेछन् त, विद्यालय परिसरमा बिरुवाहरू रोपिएको रहेछ। त्यस्तै उक्त कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक सहभागी हुनुभएको थियो। हो, त्यो बिरुवा रोप्ने कार्यक्रम भनेको के हो, वृक्षारोपण कार्यक्रममा को को सहभागिता हुनुहुने रहेछ त, सरहरू, शिक्षक भनेको सर म्याडमहरू, त्यस्तै विद्यार्थी भनेको तपाईँहरू र अभिभावक भनेको के तपाईँको बुवा आमाहरू पनि आउनुभएको रहेछ। जस्तै चित्रमा पनि हेर्न सक्छौँ विद्यार्थीहरूले बोट बिरुवा रोपिरहेका छन्। त्यस्तै यहाँ हेर्नुहोस् त, यो यहाँहरू को हो, अभिभावक, तपाईँहरूको बुवा मम्मी पनि आउनुभएको रहेछ। त्यस्तै यहाँ टाई लाएर बसेको यहाँ को हो त, शिक्षक हुनुहुन्छ, उहाँ पनि सिकाइरहनु भएको छ। ल भाइ बहिनीहरू यसरी यसरी लगाउनु पर्छ है। सानो खाल्डो खन, माटोमा मलहरू हाल, बिरुवा राख, बिस्तारै माटो त्यसमा भर, माथिबाट पानी हालिदियो है भनेर सिकाइरहनु भएको छ। र भाइ बहिनीहरूले के गरिरहनु भएको छ त, सरले भनेको अनुसार गरिरहनु भएको छ। त्यस्तै यहाँ अर्को छ, भाद्र महिनाको 29 गते बाल दिवस मनाइयो। कति गते? भदौ, भाद्र भनेको भदौ भन्नुहुन्छ होला तपाईँले। ठ्याक्क 29 गते के मनाइयो? बाल दिवस मनाइयो। तपाईँहरूको दिन रहेछ है त, बाल दिवस मनाइयो। उक्त अवसरमा बाल अधिकारको महत्त्व झल्काउने र्याली, हेर्नुहोस् के निकालिएको छ त, र्याली निकालिएको रहेछ, बाल दिवस सफल पारौँ भनेर है त। त्यस्तै बालबालिकालाई कामहरू अराउनु हुँदैन, पढाउनु पर्छ, लेखाउनु पर्छ है त। यस्तै यस्तै हुन्छ र्यालीमा। यिनीहरू के हुन् त? बाल अधिकारहरू हुन्। तपाईँहरू के गर्नुपर्छ? खेल्न पाउनु पर्यो, पढ्न पाउनु पर्ने, यी तपाईँका अधिकारहरू हुन्। त्यस्तै तपाईँले राम्रो खाना खान पाउने, यीहरू के हुन्? बाल अधिकारहरू हुन् है त। र तपाईँले अगाडिको पाठहरूमा करिबन 12वटा जति बाल अधिकारहरू दिएको थियो। मैले सार्नुहोस् भनेको थिएँ, तपाईँहरूले आफ्नो कपीमा सार्नु भएको छ होला। तपाईँहरूलाई धेरै कुरा थाहा छ है बाल अधिकारहरू के के हुन् भन्ने कुरा। त्यसै गरी भाद्र महिनाको 29 गते बाल दिवस मनाइएछ। त्यस दिन के भएछ त? बाल अधिकारको महत्त्व झल्काउने एउटा र्याली निकालिएको रहेछ। नारा भन्नुहुन्छ होला तपाईँले, नारा लगायौँ भन्नुहुन्छ नि, हो त्यो र्याली भनेको नारा हो। हो, र्याली भनेको नारा लगाउनु भएछ तपाईँले। बालबालिकाको अधिकारको बारेमा नारा लगाउनु भएछ। त्यसै गरी यहाँनिर अर्को छ श्री पञ्चमीका दिन। यहाँ लेखेको छ श्री पञ्चमीका दिन विद्यालयमा सरस्वती पूजा गरियो। हेर्नुहोस्, सरस्वती भगवानको पूजा गरिएछ र उक्त अवसरमा सरस्वती पूजामा के के गरेछन् त? विविध नाचगान कार्यक्रमहरू पनि भएको रहेछ। के गरेका छन् त? विद्यार्थीहरू नाचगान गरेछन्। हेर्नुहोस्, यहाँ चित्रमा देख्न सक्नुहुन्छ के गरिरहेका छन्, नाचगान गरिरहेका छन्। बहिनीले कम्मर मर्काइरहेका छिन् डिक्लिक डिक्लिक होइन। त्यस्तै बाबु पनि आ गर्दै नाचिरहेका छन् है। हेर्नुहोस्, तपाईँहरू पनि नाच्नु भएको छ होला होइन त? रमाइलो हुन्छ नि सरस्वती पूजामा। सांस्कृतिक कार्यक्रम हो एउटा सरस्वती पूजा भन्ने। त्यहाँ के भयो त? नाचगान पनि भएको रहेछ। त्यसै गरी यहाँनिर लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस्। फागुन महिनाको 10 गते विद्यालयको वार्षिक उत्सव। हेर्नुहोस् के वार्षिक उत्सव रहेछ। अब यो वार्षिक उत्सव भनेको के हो? अभिभावक दिवस भन्छ है त। अभिभावक दिवस अथवा प्यारेन्ट्स डे भन्छ, तपाईँहरूले इङ्ग्लिसमा प्यारेन्ट्स डे भन्नुहुन्छ, त्यस्तै नेपालीमा अभिभावक दिवस भनिन्छ। हरेक वर्ष फागुन महिनाको 10 गते के गर्ने रहेछ त? यो रन्जुको विद्यालयले अभिभावक दिवस मनाउने रहेछ। र त्यस अभिभावक दिवसमा के भयो त? विद्यार्थीहरूले विभिन्न खेलकुदहरू, नाचगानहरू गरेछन् हैन, र कार्यक्रमको अन्त्यमा पुरस्कारहरू वितरण गरिएको थियो भनेर यहाँ लेखेको छ। त्यस्तै के हुन्छ, तपाईँहरूको स्कुलमा पनि त वार्षिक उत्सव मनाउनुहुन्छ होला नि, अथवा स्कुलको जन्मदिन भनौँ है त, अथवा अभिभावक दिवस। के गर्नुहुन्छ, धेरैजना कार्यक्रमहरूमा आउनुहुन्छ, राम्रो चिटिक्क परेर आउनुहुन्छ हैन, नाच्नुहुन्छ, गाउनुहुन्छ, अनि अन्तिममा के गर्छ, पुरस्कारहरू दिन्छ। कस्तो कस्तो कक्षा 2 बाट कक्षा 3 मा जाने विद्यार्थीहरूले पनि, तपाईँहरूले पनि के पाउनुभयो होला, पुरस्कारहरू पाउनुभएको होला। अभिभावक दिवसको दिन तपाईँहरूलाई दिन्छ है त। फर्स्ट सेकेन्ड थर्ड आउने विद्यार्थीलाई दिन्छ, अरूले बसेर हेरेर ताली पिट्ने मात्र काम हुन्छ है। त्यही भएर पढ्नु पर्यो, आफू पनि त फर्स्ट सेकेन्ड थर्ड आउनु पर्यो नि। स्टेजमा गएर के गर्नु पर्यो त, पुरस्कारहरू लिनु पर्यो। त्यस्तै खेलकुदमा सहभागी भएर जितेर पुरस्कारहरू तपाईँले पाउनुपर्छ है। र यसरी हामीले के गर्यौँ त, यहाँ दिएको रन्जुको, कसको, रन्जुको विद्यालयमा भएका कार्यक्रमहरूको हामीले कुरा गरिसकेका छौँ भाइ बहिनीहरू। के के भएछ त त्यहाँ? एउटा वृक्षारोपण कार्यक्रम भएको रहेछ वातावरण दिवसको दिन। त्यस्तै भाद्र महिनाको 29 गते बाल दिवसको दिन के भएछ त, र्याली निकालिएको रहेछ। त्यसै गरी श्री पञ्चमीको दिन सरस्वती पूजा गरिएछ र त्यो सरस्वती पूजामा अरू के के भएछ त, नाचगान कार्यक्रम भएको रहेछ। त्यसै गरी फागुन महिनाको 10 गते विद्यालयले वार्षिक उत्सव मनाउने रहेछ, त्यहाँ के हुने रहेछ त, नाचगानहरू भएछ है त। त्यस्तै अब कथा कविताहरू नाटकहरू के के हुन्छ के के है त भएछ। कहीँ विद्यार्थीहरू गएर गीत गाउनुहुन्छ होला हैन, नाचगानहरू गर्नुभएछ। र त्यस दिनमा के भएछ त, अन्त्यमा पुरस्कारहरू वितरण भएको रहेछ खेलकुदको, त्यस्तै कक्षामा फर्स्ट सेकेन्ड थर्ड आएको, त्यस्तै अनुशासित विद्यार्थीहरू हैन, त्यस्तै ट्यालेन्ट विद्यार्थीहरूको के छ, हाइएस्ट स्कोर कति ल्याएछ, त्यो अनुसार पनि पुरस्कारहरू दिनुहुन्छ होला, कपी कलमहरू दिनुहुन्छ होला है त। हामीले कपी कलमहरू दिनुहुन्थ्यो, तर मैले आजसम्म कपी कलमहरू पाएको छैन है त। तपाईँहरूले पाउन सक्नुहुन्छ यदि तपाईँले राम्रोसँग पढ्नुभयो भने। र यसरी हामीले यो गरिसकेका छौँ, पढिसक्यौँ भाइ बहिनीहरू।
अब हामी अगाडि बढ्दैछौँ, हेरौँ। यहाँ तपाईँलाई एउटा प्रश्न दिएको रहेछ। ल सबैजनाले पढ्नुहोस् त, यो प्रश्नले के भनिएको छ। यहाँ तपाईँलाई सोधेको रहेछ, तपाईँको विद्यालयमा कुन कुन समयमा के के कार्यक्रम हुन्छन्, शिक्षकको सहयोगमा क्रियाकलाप पुरा गर्नुहोस् भनेको छ। अब तपाईँले भन्नु पर्यो, एउटा बाल दिवस हुन्छ, मैले यहाँ लेखेँ। त्यस्तै सरस्वती पूजा हुन्छ, त्यस्तै अर्को के हुन्छ ल भन्नुहोस्, अरू अरू के के हुन्छ तपाईँको विद्यालयमा, के के कार्यक्रमहरू हुन्छ ल भन्नुहोस् त। एउटा वातावरण दिवसमा के हुन्छ, वृक्षारोपण कार्यक्रमहरू होला अथवा वातावरण दिवस मनाउनुहुन्छ तपाईँले। त्यस्तै तीजको प्रोग्राम हुनसक्छ, हरितालिका तीज लेख्नुहोस् है त। त्यस्तै अर्को के हुन्छ, वार्षिक उत्सव हुन्छ। यहाँनिर हामीले यहाँ देखेका थियौँ, हेर्नुहोस् त, वार्षिक उत्सव लेखेको छ, लेख्नुहोस्। अब कहिले कहिले मनाउनुहुन्छ तपाईँको वार्षिक उत्सव कहिले हुन्छ त्यो तपाईँले लेख्नु पर्यो। हाम्रो चाहिँ कहिले हुन्छ, फागुन 16 गते हुन्छ। त्यस्तै हरितालिका तीज सधैँ फरक फरकमा हुन्छ है त। अब योभन्दा अगाडि साल तपाईँले कहिले मनाउनु भयो त्यतिखेर लेख्ने। भाद्र 24 गते परेको थियो योभन्दा अघिल्लो साल। त्यस्तै वातावरण दिवस कहिले हुन्छ त्यो लेख्ने। वातावरण दिवस अब के हुन्छ, एउटै उमा हुन्छ है त। त्यस्तै सरस्वती पूजा कहिले हुन्छ, श्री पञ्चमीमा। हेर्नुहोस् यहाँ माथि पनि हामीले लेखेका छौँ श्री पञ्चमी, श्री पञ्चमी है त। अब लेखौँ। त्यस्तै बाल दिवस, बाल दिवस कहिले हुन्छ हेर्नुहोस् यहाँ भाद्र 29 गते हुन्छ, लेख्नु पर्यो है त। अब यो वातावरण दिवस कहिले हुन्छ यो तपाईँले खोजेर लेख्नुपर्ने हुन्छ। र मैले यहाँ के गरेँ त भाइ बहिनीहरू, मेरो विद्यालयमा हुने कार्यक्रमहरूको मैले तालिकाहरू बनाएँ र कहिले कहिले हुन्छ यहाँ पनि लेखिसकेको छु। त्यस्तै तपाईँले के गर्नु पर्यो त, तपाईँको विद्यालयमा के के कार्यक्रमहरू हुन्छ र कहिले कहिले हुन्छ यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ है त। र यो गर्नुहोला। मैले बाल दिवस लेखेँ, भाद्र 29 मा मनाइन्छ। सरस्वती पूजा श्री पञ्चमीमा, वातावरण दिवस तपाईँले लेख्नु पर्यो। हरितालिका तीज योभन्दा अगाडि भाद्र 24 गते परेको थियो। त्यस्तै वार्षिक उत्सव हाम्रो फागुन 16 गते सधैँ हुन्छ। यसरी मैले लेखेँ है त। र तपाईँहरूले पनि लेख्नु पर्यो के के कार्यक्रमहरू भएका थिए, कति बेला भएका थिए, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। ल यो काम तपाईँहरूको पनि हो। र यही कुराहरू मैले लेखेका कुराहरू नै सार्नुपर्छ भन्ने हुँदैन। तपाईँको विद्यालयमा यहाँ मैले लेखेका कुराहरूको कार्यक्रम नहुन पनि सक्छ है त। अरू भिन्नै भिन्नै कार्यक्रम हुन्छ भने तपाईँहरूले लेख्नुहोला। त्यस्तै यहाँनिर तपाईँहरूलाई के दिएको छ, एउटा प्रश्न सोधिएको रहेछ। ल यो प्रश्न सबैजनाले सरर पढ्नुहोस्। धेरै राम्रो। यहाँ लेखेको छ, आउँदो शुक्रबार हुने चित्रकला प्रतियोगिताका लागि आफ्नो विद्यालयले चित्र कोर्ने अभ्यास गर्नुहोस् र रङ भर्नुहोस् भनेको छ। के भनेको छ? अब आउने शुक्रबारको दिन तपाईँको विद्यालयले के गर्न लागेको रहेछ त? चित्रकला प्रतियोगिता राख्न लागेको रहेछ। अब तपाईँले के गर्नु पर्यो त? चित्र बनाउनु पर्यो शुक्रबार, त्यसको लागि अभ्यास गर्नुहोस् र रङ भर्नुहोस् भनेको छ। ल अब मैले चित्र बनाएँ है त। ल हेर्नुहोस्, यसरी टक्क लाएर गोलो बनाएँ। गोलो भएन, कस्तो छड्के बड्के भयो है त। गोलो बनाएँ है। त्यस्तै यो कपाल बनाएँ है त। यहाँनिर आँखा बनाएँ, हेर्नुहोस्। त्यस्तै यहाँनिर मैले के बनाएँ हेर्नुहोस् अब के बनाउँछु हेर्नुहोस् है। ट्याक्क लाएर बनाएँ हैन। त्यस्तै गरी यहाँनिर मैले डट पेन बनाएँ। मलाई चित्र बनाउनु त आउँदैन राम्रोसँग, तपाईहरुलाई झन् खतरा आउँछ मलाई थाहा छ। चित्र बनाउनुहोस् है तपाईहरुले। ल चित्र बनाएँ, यहाँ ब्रस हो यो, ट्याक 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 हैन। यसले यहाँ चित्र बनाएको छु मैले, हेर्नुहोस्। हेर्नुहोस् मैले चित्र बनाइसकेँ। अब तपाईहरुले पनि चित्र बनाउन जान्नु पर्यो है त। र मैले आउँदो शुक्रबारको दिन यो मैले बनाएको चित्र बनाउँछु। के बनाएको छु त, एउटा मान्छेले चित्र बनाइरहेको चित्र मैले बनाइरहेको छु, हेर्नुहोस्। हो यो चित्र बनाएको हुँ, यहाँनिर मैले गोलो लगाएँ नि, हो यही चित्र मैले यहाँ तल बनाएको हुँ। र तपाईहरुले पनि बनाउनु पर्यो। बनाएर के गर्नु पर्यो त, प्र्याक्टिस गर्नु पर्यो है त। प्र्याक्टिस भन्छ नि, मैले बनाउँछु भन्नुहुन्छ नि, प्र्याक्टिस भन्छ नि, हो त्यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल प्र्याक्टिस गर्नु होला। मैले यहाँ चित्र बनाएँ, तपाईहरुले पनि चित्र बनाउनुहोस्। तपाईलाई जस्तो आउँछ त्यस्तै चित्र बनाउनुहोस् है, र रङ पनि भर्नु होला। ल हामी फेरि अर्को पानामा गयौँ। यहाँ लेखेको छ, के भनेको छ, गत हप्ता, हेर्नुहोस् अघिल्लो हप्ता यहाँ माथि के भन्यो, अब आउँदो शुक्रबार चित्रकला प्रतियोगिता हुनको लागेको छ, हामीले चित्र बनाउनु पर्यो भनेर चित्र बनायौँ। त्यस्तै यहाँ तल रिजल्ट आएछ, त्यो चित्र बनाइसक्नु भएछ र रिजल्ट आएछ। गत हप्ताको प्रतियोगितामा उत्कृष्ट भएको तलको चित्र तपाईलाई कस्तो लाग्यो, तपाईलाई पनि यस्तै चित्र कोर्ने प्रयास गर्नुहोस् भनेको छ। हेर्नुहोस् फर्स्ट आएछ, उत्कृष्ट चित्र यस्तो रहेछ, हेर्नुहोस्। यहाँनिर परीहरूको चित्र बनाएको छ, हेर्नुहोस् त, परीहरूको चित्र बनाएको छ, यी रुख बनाएको छ, त्यस्तै यहाँनिर नाचेको छ, त्यसै गरी यहाँनिर खेल खेलिरहेको छ। यहाँनिर हेर्नुहोस् त राजा रहेछ, टक्क तरबार समातेको यी चित्रहरू यहाँ बनाएको रहेछ, चित्र बनाएको रहेछ। तपाईलाई कस्तो लाग्यो भनेको छ है त। सबै चित्रहरू राम्रो छ, आहा कति राम्रो राम्रो चित्र बनाएको रहेछ। र तपाईहरूले योभन्दा पनि राम्रो चित्र बनाउन सक्नुहुन्छ, तपाईहरूले बनाउनु होला है। र यहाँनिर तपाईलाई लेखेको छ, के भनेको छ, हरेक शुक्रबार शिक्षक सहित कक्षा बैठक बस्नुहोस् र त्यसको समाधानका उपायहरू छलफल गर्नुहोस् भनेको छ। के भनेको छ, हरेक शुक्रबार तपाईहरू के गर्नुपर्ने हुन्छ, आफ्नो कक्षा शिक्षकसँग हैन के गर्नु पर्यो त, बैठक बस्नु पर्यो र कक्षामा आएका समस्याहरूको र त्यो समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने उपायहरू छलफल गर्नु पर्यो। अब तपाईको कक्षा कोठामा अब के होला, तपाईले पढ्ने व्हाइट बोर्ड फुटेको छ, ल सेतोपाटी चर्कियो, तपाईहरूलाई पढ्न गाह्रो भयो। अब के गर्नु पर्यो, सरलाई भन्नु पर्यो हरेक शुक्रबार भन्ने, सर यस्तो यस्तो भएको छ, सेतोपाटी चर्किएको छ, अब यसलाई फेर्नु पर्यो, होइन भने हामीलाई पढ्न गाह्रो हुन्छ भनेर भन्नु पर्यो। त्यस्तै बेन्चहरू भाँचियो अरे, ल मानौँ, तपाईले आफ्नो सरलाई भन्नु पर्यो नि कि सधैँ भुइँमा बसेर पढ्न सक्नु पर्यो कि त सरलाई भन्नुपर्ने हुन्छ। र तपाईहरूले भन्नु पर्यो, सर बेन्च भाँचिएको छ, डस्टर छैन अथवा चक छैन, हामीलाई मिलाइदिनु पर्यो, हामीले राम्रोसँग पढ्नु पाउनुपर्छ, हाम्रो अधिकार हो भनेर तपाईले आफ्नो सरहरूसँग बहस गर्नुपर्छ है त। आफ्नो कक्षा कोठामा आइपर्ने समस्याहरूको समाधान गर्नुपर्छ। त्यस्तै कोही विद्यार्थीहरू चकमक चकमक गर्छ भनेपछि तपाईले भन्नु पर्यो, यो साथीले अथवा यो साथीले गर्दाखेरि हामीले राम्रोसँग पढ्न पाएका छैनौँ, तपाईले यसलाई सम्झाउनुहोस् भनेर पनि भन्न सक्नुहुन्छ है। र यति काम चाहिँ तपाईले गर्न सक्नुहुन्छ। के गर्ने कस्तो गर्ने मैले भनिसकेँ, सिकाइसकेको छु, तपाईहरूले पालना गर्नुहोला। ल हेरौँ अर्को पानामा गयौँ। यहाँ तपाईहरूलाई के दिएको छ, चित्र दिएको छ, पाना काटेर कसरी चित्र बनाउने भन्ने कुरा है त। यहाँ तपाईलाई लेखेको रहेछ, खेर जाने कागजलाई काटेर वा च्यातेर विभिन्न आकारका टुक्राहरू बनाउनुहोस्, ती टुक्रालाई टाँस्दै कोलाज चित्र बनाउनुहोस्, पात र कपडाका टुक्रा पनि प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। के भनेको छ भाइ बहिनीहरू, खेर गएका हुन्छ नि, अब तपाईँले अब यो चाहिँदैन भनेर फाल्नु थाल्नु भएको हुन्छ, हो, त्यस्ता कागजहरू तपाईले च्याथेर काटेर विभिन्न आकारका टुक्राहरू बनाएर चित्रहरू बनाउन सक्नुहुन्छ। र टुक्राले टाँस्दै बनाएको चित्रलाई कुन चित्र भनिन्छ? कोलाज चित्र भनिन्छ है त। बुझ्नुहोस् कि टुक्राहरू काटेर टाँस्दै बनाउने चित्रलाई हामीले कोलाज चित्र भन्छौँ। तपाईहरुले बनाउनु पर्ने हुन्छ। जसरी यहाँ तल देखाएको छ हेर्नुहोस् त, यहाँ मान्छेको चित्र बनाएको छ एउटा कक्षा 3 मा पढ्ने भाइले, कति राम्रो। त्यस्तै फुलहरूको चित्र बनाएको छ, आहा कति राम्रो है त। यस्तै यस्तै चित्रहरू तपाईले बनाउन सक्नुहुन्छ है। के गर्नु पर्यो? पेपरहरू काट्नु पर्यो, रंगाउनु पर्यो अनि चित्रहरू बनाउन सक्नुहुन्छ है। त्यस्तै यहाँ फुलहरूको चित्र बनाएको छ, कति राम्रो। त्यस्तै यहाँ हेर्नुहोस् त चराहरूको पातहरू हेर्नुहोस्, यो पातहरू हुन् है, तिनी पातहरू हुन्। पातहरू काटेर फुलहरू पातहरू जोडेर हेर्नुहोस् त पुतली बनाएको छ। त्यस्तै पोकेमन बनाएको छ, तपाईहरुले कार्टुन हेर्नुहुन्छ हैन, पोकेमन बनाएको रहेछ। तपाईहरुले पनि के गर्नु पर्यो त? खेर जाने कागजहरूलाई काटेर तपाईहरुले चित्रहरू बनाउन सक्नुहुनेछ र चित्र राम्रो बनाउनु होला अनि आफ्नो कक्षा कोठामा लगेर टाँस्ने। ल साथीभाइहरू हेर्नुहोस् मैले यस्तो चित्र बनाएँ भनेर टाँस्नु होला है, गर्नु होला। यो धेरै रमाइलो हुन्छ, नयाँ नयाँ कुराहरू तपाईले सिक्नुहुन्छ है, गर्नु होला। त्यस्तै अर्को तपाईलाई प्रश्नले भनेको छ रङ्गीन कागजका, हेर्नुहोस् अब तपाईँको काम भनेको कागज काट्ने मात्र काम हो अहिले र चित्रहरू बनाउने काम हो है त। रङ्गीन कागजका टुक्राहरू काटेर धागामा टाँस्नुहोस् र माला बनाएर कक्षामा सजाउनुहोस् भनेको छ। हेर्नुहोस् के गर्नु पर्यो त? रङ्गी बिरङ्गी कागजहरू हामीले काट्नु पर्यो, टुक्राहरू काटेर माला गराउनु पर्यो, हामीले धागामा टाँसेर हामीले माला गराउनु पर्यो। र हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ। हो यस्तै यस्तै तपाईहरुले के गर्नु पर्यो? धागोमा रङ्गी बिरङ्गी कागजका टुक्राहरू काटेर टाँसेर आफ्नो कक्षामा झुन्ड्याउनु होला है त। गर्नु होला, धेरै राम्रो हुन्छ। तपाईको कक्षा कोठा पनि धेरै राम्रो देखिन्छ, सरहरू खुसी हुनुहुन्छ है त। यो कामहरू तपाईहरुले गर्नुपर्ने हुन्छ है, गर्नु होला है त। र पक्कै पनि विश्वास छ तपाईहरुले गर्नुहुन्छ। गर्नुहुन्छ कि नै भाइ बहिनीहरू भन्नुहोस् त? गर्नुहोला है, धेरै रमाइलो हुन्छ कागज काट्ने बस्ने है, साथी साथी मिलेर राम्रो राम्रो बनाउने, राम्रो राम्रो चित्रहरू बनाउने, कक्षा कोठामा लगेर राख्ने है त, मालाहरू बनाउने, कक्षा कोठामा लगेर टाङ्ने टाँस्ने, यति राम्रो हुन्छ नि कक्षा कोठाहरू। हामी सानो सानो हुँदाखेरि धेरै गर्थ्यौँ यस्ता कामहरू, चित्रहरू बनाउँथ्यौँ हैन हामीले, अनि आफ्नो कक्षा कोठामा गएर टाँस्थ्यौँ, ट्याक्क लाएर चित्रहरू टाँस्थ्यौँ अनि हेर्थ्यौँ, वाह कति राम्रो चित्र। अनि तल नाम पनि लेख्थ्यौँ, कसले बनाएको त्यसको नाम पनि लेख्ने तल ट्याक्क लाएर। अनि सब मान्छेहरू हेर्न आउँथे, ओहो यो भाइले त धेरै राम्रो चित्र बनाएको रहेछ भनेर स्याबासी दिन्थे। तपाईहरुले पनि त्यस्तै गर्नु पर्यो है त, स्याबासी पाउनु पर्यो नि। र त्यस्तै यहाँ छ तपाईलाई के भनेको छ, कागजका टुक्रा, कपास, धागो, डोरी, कपडाका टुक्रा, पेन्सिल ताछेको पत्र, पात, ससाना सिन्का आदि टाँसेर कोलाज चित्र बनाउनुहोस् भनेको छ। हेर्नुहोस्, पेपरहरू काटेर गराउने चित्रलाई हामीले के भन्छौँ? कागजहरू काटेर गराउने चित्रलाई हामीले कोलाज चित्र भन्छौँ। हेर्नुहोस्, तपाईँले जस्तो पनि चित्र गराउन सक्नुहुन्छ, पेपर काट्ने, चित्रहरू बनाउने। यहाँ दिएका चित्रहरू कति राम्रो छन् हेर्नुहोस् त, हेरेको हेरै गरिरहन मन लाग्ने। आहाहा, यति राम्रो चित्रहरू बनाइरहेको छ हेर्नुहोस् त तपाईँहरूको साथीहरूले, कक्षा 3 मा पढ्ने भाइ बहिनीहरूले। त्यस्तै तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है। बनाएर टाँस्नुहोला र तपाईँहरूले बनाएर मलाई पनि पठाउनु होला, सर हेर्नुहोस् मैले यस्तो चित्र बनाएँ भनेर पठाउनु होला। म पनि यहाँदेखि हेर्छु, खुसी हुन्छु है त। बनाउनु होला, कतै बिग्रेको छ भने म सिकाउँछु है, आइडियाहरू दिन्छु तपाईँहरूलाई, तपाईँहरूले पठाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ छ, तपाईँले कल्पना गरेका विषयमा एउटा कोलाज चित्र निर्माण गर्नुहोस्। तपाईँलाई अब के मनपर्छ? कार्टुन हेर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ। अब कार्टुनको कुन पात्र मनपर्छ त्यस्तै गरेर के गर्नु पर्यो, पेपरहरू काट्नु पर्यो, रङ्गाउनु होला हैन। अनि तपाईँले एउटा चित्रको निर्माण गर्नुहोला है। गर्नुहुन्छ कि नै भन्नुहोस्? पक्कै पनि गर्नुहुन्छ होला। ल गर्नुपर्छ है त। तपाईँले एउटा यो चाहिँ गर्नु पर्यो, ल गृह कार्य भनेर लेखेँ। तपाईँलाई मनपर्ने, तपाईँलाई के मनपर्छ त्यसको तपाईँले पेपरहरू काटेर चित्रहरू बनाउनु होला है त। यो चाहिँ गर्नु होला। र तपाईहरुले चित्र गराइसकेपछि मलाई पनि पठाउनु होला है, मलाई पठाउनु होला। म यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा म्यासेज गरेर पठाउनु होला। सर मैले यस्तो चित्र बनाएको छु हेर्नुहोस् त भन्नु होला, म हेर्छु अनि राम्रो छ भने राम्रो छ भन्छु, कतै ठाउँ केही बिग्रिएको छ भने बिग्रिएको छ यस्तो बनाऊ भन्छु, सिकाउँछु। फर्स्ट आउनुहुन्छ त्यसपछि तपाईहरु फर्स्ट। ल यहाँ पनि त्यही लेखेको छ, हेर्नुहोस्। यहाँ पनि के छ, विभिन्न चित्रहरू बनाएको छ हेर्नुहोस् त। माछाको चित्र बनाएको छ हेर्नुहोस्, पेपरहरू काटेर। त्यस्तै बिरालोको चित्रहरू बनाएको छ हेर्नुहोस् त। त्यस्तै यहाँ हड्डीको चित्र बनाएको छ, पुतलीको चित्र बनाएको छ, बिरालोको चित्रहरू बनाएको छ। तपाईहरुले पनि बनाउन सक्नुहुन्छ, तपाईहरुले पनि बनाउन सक्नुहुन्छ है, तपाईहरुले बनाउनु होला। त्यस्तै यहाँ तपाईहरुलाई केही प्रश्नहरू दिएको रहेछ। के भनेको छ भाइ बहिनीहरू, रङ्गीन कागजका टुक्राहरू काटेर धागामा टाँस्नुहोस् र माला बनाएर कक्षामा सजाउनुहोस् भनेको छ। यो कुरा मैले भनेको छु अघि माथि। के गर्ने, एउटा धागो ल्याउने र विभिन्न रङ्गी बिरङ्गी कागजका टुक्राहरू काट्ने, कट्याक कट्याक कट्याक। अब कसरी काट्नुहुन्छ, तपाईँलाई कस्तो मनपर्छ त्यसै गरी काट्ने र के गर्ने, धागोमा टाँस्ने अनि कक्षा कोठामा लगेर ट्याक्क झुन्डाउने है त। ट्याक्क तपाईँले कहाँनिर झुन्डाउने, ढोकामा झुन्डाउनु पर्यो। अनि सर म्याडमहरू आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो यो कसले बनाएको हो भनेर सोद्धाखेरि जुरुक्क उठेर मैले बनाएको हो मिस, मैले बनाएको हो सर भन्नु पर्यो है त। अनि स्याबासी दिनुहुन्छ। त्यसै गरी यहाँनिर अर्को प्रश्न सोधेको छ तपाईँहरूलाई, कागजका टुक्रा, कपास, धागो, डोरी, कपडाका टुक्रा, पेन्सिल, ताछेको पत्र, पात, सामान, ससाना सिन्का आदि काटेर कोलाज चित्र बनाउनुहोस् भनेको छ। कोलाज चित्र भनेको यहाँ तपाईँलाई भनेको यही हो। यस्तै यस्तै चित्रहरू तपाईँले बनाउनु पर्ने हुन्छ, बनाउनु होला है त। बनाउनुहुन्छ कि नै भन्नुहोस्, बनाउनु होला है, बनाउनु पर्छ। तपाईँहरूले सिक्ने मौका हो अहिले। अहिले तपाईँले बनाउनु भएन भने जिन्दगीभरि बनाउन पाउनु हुँदैन। त्यही भएर यो तपाईँको सुनौलो अवसर हो, बनाउनु होला, सिक्नुपर्छ हामीले है। त्यसो ल सुरु सुरुमै राम्रो त हुँदैन, बिस्तारै बिस्तारै बनाउँदै जानु होला। दुई चारवटा बनाउनु भयो भने त एक्सपर्ट खतरा बनाउनुहुन्छ तपाईँहरूले, धेरै राम्रो बनाउनुहुन्छ। र यसरी हामीले के गर्यौँ त, हाम्रो विद्यालय भन्ने पाठ 1 पढिसकेका छौँ। हाम्रो विद्यालयको के पढ्यौँ भन्नुहोस्, पाठ 1 मा रहेको हो। पाठ 1 मा रहेको हामीले विद्यालयका क्रियाकलाप भनेर पढ्यौँ। र हामीलाई यो विद्यालयमा के के सिकाउनु रहेछ, सरसफाइहरू गराउन सिकाउने रहेछ, त्यस्तै चित्रहरू बनाउन सिकाउँछ भन्ने जस्ता कुराहरू पढेका छौँ। त्यसै गरी अरू अरू के भन्नु कार्यक्रमहरू हुन्छ, ती कार्यक्रमहरू हामीले के कसरी कतिखेर मनाउँछौँ भन्ने कुराहरू पनि हामीले सिकिसकेका छौँ। र पेपर काटेर बनाउने चित्रलाई हामीले के भन्छौँ, कोलाज चित्र भन्ने रहेछौँ भनेर हामीले सिकिसक्यौँ। र तपाईँहरूलाई मैले के दिएको छु, गृह कार्य दिएको छु। के गर्ने, पेपरहरू काटेर चित्र बनाउने गृह कार्य दिएको छु, तपाईँहरूले गर्नुहोला। र केही प्रश्नहरू छन् त्यस्तो तपाईँले नबुझेका त्यस्तो छ भने, प्रश्नहरू छ भने तपाईँहरूले सोध्ने बानी बसाल्नुहोला। नजानेको कुराहरूलाई सोध्नुपर्छ है भाइ बहिनीहरू, सोध्नुपर्छ। मैले बारम्बार भनेको छु, नजानेको कुरालाई सोध्ने। र मैले दिएका गृह कार्यहरू पनि तपाईँले के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ, गर्नुहोला। मैले तपाईँलाई गाह्रो गृह कार्य दिएको छैन, सजिलो मात्र दिएको छु। म्याक्सिमम् धेरै जसो मैले कस्तो दिएको छु त, चित्र बनाउने दिएको छु। कसरी बनाउने भनेर पनि मैले आफै बनाएको पनि हुन्छु, तपाईँहरूले पनि बनाउनुहोस् भनेको हुन्छु। तपाईँहरूले बनाउनु होला घरमा बसेर है त। तपाईँलाई परीक्षामा सोध्छ, ल कोलाज चित्र बनाउनुहोस् भने पनि के गर्ने, पेपरहरू काट्नु पर्यो, यस्ता यस्ता कुराहरू तपाईँले जान्नुपर्छ है त। र केही प्रश्नहरू छन् भने तपाईँले 98 लेख्नुहोस्, 98495 95895 भनेर यहाँ मैले नम्बर दिएको छु। 98 495 95 895 हो। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू गर्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, यदि केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने यो नम्बरमा फोन गरेर अथवा म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा, हैन, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा म्यासेज गरेर के गर्न सक्नुहुन्छ त? तपाईँले भन्नु पर्यो, सर मैले यो कुरा बुझेन नि, मलाई सिकाउनु पर्यो भन्नुहोला। हाम्रो सेरोफेरोको मात्र होइन, अरू इङ्ग्लिसको, नेपालीको, गणितको केही प्रश्नहरू छ भने पनि तपाईँले हामीलाई सोध्न सक्नुपर्छ। र तपाईँहरूले के गर्नु पर्यो त? पहिला आफूले घरमा राम्रोसँग पढ्नुपर्ने हुन्छ है। तपाईँले घरमा राम्रोसँग पढ्नुपर्ने हुन्छ, अथवा तपाईँले एकचोटि मात्र भिडियो हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्न, दोहोऱ्याएर हेर्नुहोला। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।